लाखौं नेपाली आज विभिन्न देशहरूमा वैदेशिक रोजगारको सिलसिलामा जानुभएको छ। कति नेपालीहरू वैदेशिक रोजगारमा जाने क्रममा हुनुहुन्छ। तीमध्ये केहीलाई श्रम स्वीकृतिको बारेमा जानकारी होला, तर धेरैलाई थाहा नहुन सक्छ। यसै कारण कैयौं नेपालीहरू विदेशमा अल्पत्र परिरहनु भएको छ। वैदेशिक रोजगारमा जानुभन्दा पहिले निम्न कुराहरूको जानकारी हुन जरुरी छ, जस्तै आफू जाने देश, आफूले काम गर्ने कम्पनीको नाम, आफूले पाउने तलब, आफू गर्ने काम, श्रम स्विकृती पाएको छ कि छैन आदि इत्यादि। यी सामान्य कुराहरूको बारे जानकारी लिन सक्नुभयो भने दलालबाट ठगिने डर अलिक कम हुन्छ। यी कुराहरू तपाईको श्रम स्वीकृतिमा उल्लेख गरिएको हुन्छ। त्यसैले वैदेशिक रोजगार विभागबाट श्रम स्विकृती लिनु अनिवार्य छ। श्रम स्विकृती लिन जाँदा अहिले आफै अनिवार्य उपस्थित हुनुपर्छ। तपाईको फिङ्गर प्रिन्ट पनि त्यहाँ श्रम स्वीकृतिमा राख्ने भएकोले तपाई अनिवार्य रूपमा श्रम स्विकृती लिन जाँदा वैदेशिक रोजगार विभागमा उपस्थित हुनुपर्छ। त्यसैले तपाई उपस्थित नभएर अर्थात् तपाई नगएर तपाईको श्रम स्विकृती प्रदान भएको छ भने त्यो नक्कली हुन सक्छ। त्यसैले यस विषयमा अलि सजग हुन अनुरोध गर्दछु। आज म तपाईहरुलाई श्रम स्विकृती अनलाइनबाट चेक गर्ने तरिकाको बारेमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम वेब ब्राउजरहरू खोल्नुहोस्, जस्तै गुगल क्रोम खोले मैले। यसमा वेबसाइट www.dofe.gov.np type गर्नुहोस्, त्यसपछि इन्टर हान्नुहोस्। यहाँ वैदेशिक रोजगार विभागको वेबसाइट खुलेको छ। यसको तलपट्टि खोजी श्रम स्विकृती भन्छ। यसमा पासवर्ड नम्बर राख्नुहोस्। यहाँ खोज्नुहोस् मा क्लिक गर्नुहोस्। यहाँ केही डिटेलहरू देखाइएको छ, जस्तै कम्पनी, एलएच कम्पनी, यहाँ कामदारको नाम, पासपोर्ट नम्बर, काम गर्न जाने देश युएई, निर्णय मिति, स्टिकर नम्बर अनि त्यहाँ गएर कामदारले गर्नुपर्ने काम सेल्स। पुरानो श्रम स्वीकृतिको लागि यहाँबाट हेर्न सकिन्छ, तर नयाँ श्रम स्विकृती अर्थात् हालसालैको श्रम स्वीकृतिको लागि भने यो पोर्टलले देखाउँदैन। यसको लागि यहाँ तल वैदेशिक रोजगार विभागको नयाँ वेबसाइट लिङ्क भनिएको छ, यसमा क्लिक गर्नुहोला। तर पछि गएर यो लिङ्क नै अटोमेटिक मेन साइटको रूपमा आउला, तर हालसाललाई लिङ्कको रूपमा मात्रै राखिएको छ। त्यसैले यहाँ केही आइपीहरू दिएको छ र एउटा नयाँ खालको वेबसाइट खोलिएको छ। यो वेबसाइटमा तलपट्टि यहाँ सर्च बाई भन्छ, यहाँ पासवर्ड नम्बर राख्नुहोस्, खोज्नुहोस् मा क्लिक गर्नुहोस्। यहाँ श्रम स्वीकृतिको डिटेल दिएको छ, जस्तै कामदारको नाम, पासपोर्ट नम्बर, काम गर्नुपर्ने कम्पनी, आफू जाने देश मलेसिया, एप्रुभड 2017-10-4 भनिएको छ, स्टिकर नम्बर दिएको छ, श्रम स्वीकृतिको स्टिकर नम्बर हो। त्यहाँ गएर कामदारले गर्नुपर्ने काम फ्याक्ट्री वर्कर र उसले पाउने तलब 1000 RM भनेर दिएको छ। यसरी तपाईले आफ्नो श्रम स्विकृती आफै चेक गर्न सक्नुहुन्छ र तपाई ढुक्कका साथ मैले गर्नुपर्ने काम के हो र म जानुपर्ने देश, मैले पाउने तलब आदि इत्यादिको बारेमा सबै जानकारी पाउन सक्नुहुन्छ। आशा छ तपाईले यो भिडियो हेरिसकेपछि आफ्नो श्रम स्विकृती आफै चेक गर्न सक्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। एउटा कुरा के ध्यान दिनुहोला भने श्रम स्वीकृतिको भ्यालिडिटी 2 वर्ष हुन्छ, अर्थात् 2 वर्षसम्म मान्य हुन्छ र उडान हुनुभन्दा अगाडि तपाईको श्रम स्वीकृतिको म्याद कम्तीमा 3 महिनाको अर्थात् 90 दिनको हुन अनिवार्य छ। त्यसैले 3 महिनाभन्दा घटीको भ्यालिडिटी छ भने पुनः श्रम स्विकृती लिनुपर्ने हुन्छ। यो भिडियो तयार गर्न सहयोग गर्नुहुने काठमाडौँ एयरपोर्ट गेट सिनामंगलका लाइन टुर्स एन्ड ट्राभलप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो भिडियो राम्रो लाग्यो भने आफ्ना साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला र केही सल्लाह सुझाव भएमा भिडियोको तलपट्टि कमेन्ट बक्समा गएर आफ्ना सल्लाह सुझावहरू उल्लेख गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यतिन्जेल यो भिडियो हेर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।